दर्शकवृन्द नमस्कार। नेपाली टेलिभिजनको रियाक्सन विथ चिरन शर्माको अर्को श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। आजको कार्यक्रममा हामीले लन्डन स्थित डार्टफोर्ड काउन्सिलका काउन्सिलर बच्छु कैलाश कैनीलाई स्टुडियोमा निम्ताएका छौँ। उहाँ गैर आवासीय नेपाली सङ्घ युकेको सल्लाहकार समेत हुनुहुन्छ। कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
कसरी बित्दैछन् दिनहरू?
एज युजुअल फुल टाइम जागिर, पार्ट टाइम राजनीति, अनि बेला बेलामा लेख्ने, पढ्ने, पढाउने, अनि त्यसपछि परिवारसँग बिताउने, त्यस्तै गरी नियमित रूपमा जस्तो पहिला बित्थ्यो त्यस्तै बित्दैछ अहिले पनि।
कसरी आइपुग्नु हो बेलायत? सुरुका दिनहरू सम्झिँदा कस्तो लाग्छ अहिले?
म सन् 2005मा highly skill migrant program HSMP program अन्तर्गत आएको। त्यसपछि अनि आउने बित्तिकै एनएचएसमा जागिर खाएँ। म चाहिँ मेरो ब्याकग्राउन्ड चाहिँ स्वास्थ्य सेवा अथवा चाहिँ हस्पिटल म्यानेजमेन्ट हो। त्यसपछि अनि निरन्तर रूपमा हस्पिटलमा काम गर्दैछु। त्यस कारणले एक किसिमले भन्ने हो भने एउटा पेसा एउटा देशबाट अर्को देशमा आएर त्यही पेसामा संलग्न भयो र अनि नियमित रूपमा त्यो पेसामा काम गर्दैछु।
नेपालमा छँदाखेरि कुनै राजनीतिक दलमा आबद्ध हुनुहुन्थ्यो कि?
मेरो पारिवारिक ब्याकग्राउन्ड चाहिँ राजनीतिक परिवारसँग सम्बन्धित छ। मेरो बुवा चाहिँ नेपाली काङ्ग्रेसको तनहुँ जिल्लाको नेता हुनुहुन्थ्यो। प्रजातन्त्र प्राप्तिको लागि पञ्चायतकालमा धेरै वर्ष जेल बस्नु भएको। मेरो अङ्कल पनि तनहुँको सांसद अनि गिरिजाबाबुको पालामा मन्त्री पनि हुनुहुन्थ्यो। म पनि नेपाल विद्यार्थी सङ्घको विद्यालय कालमा, विद्यार्थी कालमा चाहिँ नेपाल विद्यार्थी सङ्घको राजनीतिसँग आबद्ध थिएँ। पछि कलेज गएपछि पनि केही गरियो, तर पछि जब म चाहिँ प्रोफेसनल रूपमा काम गर्न थालेँ त्यसपछि चाहिँ खासै राजनैतिक कामभन्दा पनि पेसागत रूपमा काम गर्न थालियो।
तपाईँले सुरुमा पार्ट टाइम राजनीतिको प्रसङ्ग ल्याउनुभयो। नेपालमा त पार्ट टाइम र फुल टाइम भन्ने राजनीति भन्ने नै हुँदैन। त्यहाँ राजनीति भने पुरै राजनीति गर्नुपर्ने र जो पार्ट टाइम पोलिटिक्सहरू गर्ने छन् उनीहरू सधैँ पछाडि पर्नुपर्ने अवस्था छ। बेलायतमा त्यस्तो सम्भव छ रहेछ यहाँ?
छ। नेपालमा चाहिँ राजनीति गर्नेले राजनीति मात्रै गर्छ। नेपालमा सरकारी क्षेत्रमा अथवा अरू विभिन्न सङ्घ संस्थाहरूमा काम गर्ने मान्छेहरूलाई राजनैतिक दलको सदस्य बन्न प्रतिबन्ध छ। जस्तो कि सरकारी सङ्घ संस्थामा काम गर्ने अथवा चाहिँ कुनै पनि निजी संस्थाहरूमा पनि राजनीतिक दलमा काम गर्न चाहिँ सक्रिय काम गर्न चाहिँ प्रतिबन्ध छ, त्यो दिइँदैन। तर बेलायतको कन्टेक्स्टमा चाहिँ सरकारी संस्था होस् अथवा गैर सरकारी संस्था होस्, कुनै पनि सङ्घ संस्थामा फुल टाइम काम गरेर राजनैतिक दलको सदस्य हुने प्रावधान छ, हुन सक्ने प्रावधान छ। र त्यति मात्र होइन, राजनैतिक दलको तर्फबाट काउन्सिलरसम्मको, काउन्सिलरको पनि विभिन्न तहका काउन्सिलका काउन्सिलरहरू हुन्छन्, काउन्सिलरसम्मको पदमा चाहिँ चुनाव लड्नको लागि फुल टाइम जागिर खाएर पनि सरकारी अथवा गैर सरकारी संस्थामा फुल टाइम जागिर खाएर पनि चुनावमा भाग लिने र जनप्रतिनिधि हुने अवस्था छ यहाँ सम्भव छ।
जुन बेला तपाईँ काठमाडौँबाट बेलायतको लागि पहिलो दिन उड्दै हुनुहुन्थ्यो, त्यो दिन के सम्झेर के बन्छु भनेर कुन उद्देश्यका साथ बेलायत आउनुभएको थियो?
म विशेष गरी बेलायत आउने मेरो दुईवटा उद्देश्य थियो। एउटा चाहिँ म पहिलेदेखि नै अलि एकाडेमिक क्षेत्रमा काम गरेको, नेपालमा पनि हामीले कलेज स्थापना गरेर हस्पिटल हेल्थ म्यानेजमेन्टको कलेजमा पढाउँथेँ मैले। अनि त्यस कारणले गर्दाखेरि मेरो पिएचडी गर्ने पहिल्यैदेखि नै धोको थियो नेपालबाट आउँदाखेरि। अनि दोस्रो कुरा चाहिँ म अब हस्पिटल म्यानेजमेन्टमा नेपालमा चाहिँ दसौँ तहको सरकारी संस्थामा दसौँ तहको प्रशासन प्रमुख भएर काम गरेको। त्यस कारणले मलाई चाहिँ यहाँ आएपछि हस्पिटल म्यानेजमेन्टकै क्षेत्रमा कुनै न कुनै काम गर्छु भन्ने थियो। संयोगवश आउने बित्तिकै हस्पिटल म्यानेजमेन्टमै मैले एनएचएसमा काम पाएँ। तर राजनीति गर्नको लागि र पढाइ गर्नको लागि चाहिँ मैले केही वर्ष पर्खनु पऱ्यो, किनभने पढ्नको लागि चाहिँ होम स्टुडेन्ट भएर पढ्नको लागि यहाँको indefinite leave to remain ILR permanent stay भएपछि मात्रै पाउने भएको कारणले गर्दाखेरि मैले सन् 2000सम्म चाहिँ पिएचडी इनरोल गर्नको लागि पर्खनु पऱ्यो।
हजुर, तपाईँको पिएचडी पछि अचानक यो राजनीतिमा लाग्नुको कारण, यसमा आउन कसरी प्रेरणा मिल्यो? तपाईँ अहिले बेलायतको प्रमुख प्रतिपक्षी दल लेबरको तर्फबाट डार्टफोर्ड काउन्सिलमा काउन्सिलर पनि हुनुहुन्छ। यो राजनीतिक जुन दिशामा तपाईँ लाग्नुभयो, यसको कसले प्रेरणा दियो तपाईँलाई?
म सुरुदेखि नै मैले पहिला भनिसकेँ कि म राजनैतिक पारिवारिक पृष्ठभूमिमा हुर्किएको बढेको मान्छे।
अनि अर्को कुरा चाहिँ म बेलायत आइसकेपछि म पिएचडी सुरु गर्नुभन्दा पहिला म राजनीतिक दलसँग आबद्ध थिएँ। पिएचडी चाहिँ मैले 2011मा सुरु गरेर 2015मा सकेँ। तर राजनीतिक दलसँग चाहिँ म सन् 2010देखि नै आबद्ध थिएँ। त्यस लेबर पार्टीसँग चाहिँ म मेम्बरको रूपमा 2010देखि नै काम गर्दै थिएँ।
लेबर पार्टीसँग तपाईँको आबद्धता थियो
अनि त्यसपछि 2010मा काम गरिसकेपछि सुरुमा म चाहिँ ट्रेड युनियनसँग आबद्ध भएर काम गरेँ। त्यसपछि अनि लेबर पार्टीको मेम्बर भइसकेपछि अनि लेबर पार्टीको डिफ्रेन्ट कामहरू ट्रेड युनियन लिएजन अफिसर भएर काम गरेँ। अनि त्यसपछि पार्टीको सङ्गठनमा केही समय काम गरेँ। त्यसपछि अब त्यो राजनीतिमा आउनको लागि चाहिँ मेरो पहिलादेखिको पहिलाको इच्छा, म पनि एउटा सोसियलिस्ट डेमोक्रेट परिवारमा हुर्किएको मान्छे, त्यस कारणले गर्दाखेरि लेबर पार्टीको प्रिन्सिपल पनि सोसियलिस्ट डेमोक्रेटसँग धेरै मिल्ने भएको कारणले गर्दाखेरि म चाहिँ राजनैतिक दल लेबर पार्टीसँग आबद्ध भएँ।
अनि पार्टीले तपाईँलाई उम्मेदवार बनाए।
यहाँ चाहिँ के छ भने लेबर पार्टीको मेम्बर भइसकेपछि कुनै पनि चुनावमा पार्टीको मेम्बर भइसकेपछि चाहिँ कुनै अब चुनाव हुँदैछ भने त्यो चुनावमा चाहिँ उठ्नको लागि, उम्मेदवार हुनको लागि को को इच्छुक छन् भनेर पार्टीले सर्कुलर जारी गर्छ। इच्छुकले नाम दर्ता गर्ने, अनि पार्टीको सेलेक्सन कमिटी हुन्छ। सेलेक्सन कमिटीले इन्टरभ्यू लिइसकेपछि अनि त्यो काउन्सिलरको पदको लागि चाहिँ उम्मेदवार तोक्छ त्यो सेलेक्सन कमिटीले।
हजुर,
पछि
उम्मेदवार चयन गर्ने मापदण्डहरू के रहेछन् यहाँ नेपालमा? जस्तो नेताहरूकोबाट निगाह लिनुपर्ने पनि व्यवस्था छ कि यहाँ कामको आधारमा, के आधारमा उम्मेदवारहरू चयन हुँदो रहेछ?
यहाँ बेसिकली के हुन्छ भने एक त मेम्बर भइसकेपछि चाहे काउन्सिलरको होस् चाहे एमपीको होस्, त्यो दुइटै पदमा उम्मेदवार हुनको लागि चाहिँ पार्टीले सेलेक्सन कमिटीले इन्ट्रेस्टेड मेम्बरहरू जोसुकै पनि मेम्बरलाई, एउटा क्षेत्रको जोसुकै पनि त्यहाँ बस्ने मेम्बरहरूलाई आवेदन दरखास्त आह्वान गर्छ। आवेदन गरिसकेपछि अनि उनीहरूको योग्यताको, कामको, रुचिको डिफ्रेन्ट कुराको आधारमा सेलेक्सन कमिटीले इन्टरभ्यू लिन्छ। अनि यदि त्योभन्दा बढी आवश्यकभन्दा बढी मान्छे इन्ट्रेस्टेड भयो भने सेलेक्सन कमिटीले चाहिँ सेलेक्सन प्रोसेसमा लान्छ। प्रोसेसमा लाने भनेको चाहिँ जस्तो हरेक क्यान्डिडेट जो इन्ट्रेस्टेड छन्, इन्ट्रेस्टेड क्यान्डिडेटहरूले चाहिँ आफ्नो योजना प्रस्ताव पेस गर्नुपर्छ पार्टीका मेम्बरहरू समक्ष। जस्तो कि यदि एमपीको उम्मेदवार हुन चाहने हो भने उसले चाहिँ त्यो क्षेत्रको विकासको लागि, त्यो क्षेत्रको जनताको लागि, त्यो क्षेत्रको समग्र हितको लागि के के गर्न सक्छ भन्ने कार्ययोजना प्रस्तुत गर्नुपर्छ। र त्यो प्रस्तुत गरेर मेम्बरको अल मेम्बर मिटिङ हुन्छ। जस्तो मेरो डार्टफोर्ड एउटा डिस्ट्रिक्ट भयो, डिस्ट्रिक्टको अल मेम्बर मिटिङमा चाहिँ आफ्नो योजना पेस गर्ने, योजना पेस गरेर 5 मिनट बोल्ने अनि क्वेसन एन्सर दिने। त्यसपछि त्यसको अन्त्यमा चाहिँ भोटिङ प्रोसेस हुन्छ अनि जसले बहुमत ल्यायो त्यो चाहिँ उम्मेदवार भन्छ।
ऊ उम्मेदवार बन्न पाउँछ।
अनि त्यस भएको कारणले गर्दाखेरि यहाँ चाहिँ एब्सोल्युटली आफ्नो क्षमताको आधारमा, आफ्नो कार्ययोजनाको आधारमा डेमोक्रेटिक प्रक्रियाबाट उम्मेदवारको तय गरिन्छ। यहाँ कुनै नेताको आशीर्वाद पाउनु, कुनै गुटको सदस्य बन्नु, उपगुटको सदस्य बन्नु पर्ने आवश्यकता छैन।
तपाईँ लगायत नेपाली कम्युनिटीबाट प्रतिनिधित्व गर्ने करिब करिब आधी दर्जन जस्तो काउन्सिलरहरू हुनुहुन्छ यहाँ। काउन्सिलर इलेक्टेड भइसकेपछि उसको रोल रेस्पोन्सिबिलिटी के हो र अनि उहाँहरूको त काउन्सिलभित्र भूमिका कस्तो हुन्छ, त्यसलाई अलिकति प्रश्न पारिदिनुहोस् न।
काउन्सिलर भनेको चाहिँ एउटा क्षेत्रको जनप्रतिनिधि, निर्वाचित जनप्रतिनिधिलाई काउन्सिलर भन्छौँ।
अब जस्तो नेपालमै कम्पेयर गर्दाखेरि एउटा गाविसभित्रको लाई एउटा कम्पेयर गर्दाखेरि यसलाई अलिक प्रष्ट नेपालीहरूले बुझ्ने भाषामा कसरी भन्न सकिन्छ?
हजुर,
ल
काउन्सिल भनेको चाहिँ एउटा स्थानीय निकायलाई काउन्सिल भन्छ। काउन्सिल चारवटा तहको काउन्सिल हुन्छ। सबैभन्दा माथि चाहिँ काउन्टी काउन्सिल हुन्छ।
हजुर
नेपालको कन्टेक्समा भन्दाखेरि त्यो चाहिँ अञ्चल सरह भयो। त्यसको तल चाहिँ डिस्ट्रिक्ट काउन्सिल हुन्छ, त्यो चाहिँ अब नेपालको जिल्ला जस्तै भयो। डिस्ट्रिक्ट काउन्सिल अन्तर्गत चाहिँ टाउन काउन्सिल र प्यारिस काउन्सिल हुन्छ, दुई किसिमको काउन्सिल। प्यारिस काउन्सिल भनेको चाहिँ सानो नेपालको गाविस जस्तो हो।
हजुर,
प्यारिस काउन्सिलभन्दा माथि अलिकति ठुलो तहको चाहिँ करिब 10-15 हजार जनसङ्ख्या हुने चाहिँ नगरपालिका हुन्छ, त्यो चाहिँ टाउन काउन्सिल भयो।
जस्तो हाम्रो नेपाली समुदायबाट प्रतिनिधित्व गर्ने काउन्सिलरहरू कुन कुन अन्तर्गत पर्छ?
जस्तो म चाहिँ एउटा डिस्ट्रिक्ट काउन्सिलको काउन्सिलर हो।
हजुर,
एउटा डिस्ट्रिक्टभित्र चाहिँ डिफ्रेन्ट क्षेत्रहरू हुन्छ।
ओके,
त्यो डिफ्रेन्ट क्षेत्रबाट अनि एकजना अथवा दुईजना जनप्रतिनिधि निर्वाचित हुने व्यवस्था छ। म चाहिँ डार्टफोर्ड एउटा डिस्ट्रिक्ट भयो, तपाईँलाई सजिलोसँग बुझाउँदाखेरि त्यो डार्टफोर्डको एउटा क्षेत्रको जनप्रतिनिधि निर्वाचित जनप्रतिनिधि हो।
हजुर हजुर
त्यस्तै गरी त्यो निर्वाचित जनप्रतिनिधि जुन हामी काउन्सिलर भन्छौँ, त्यो काउन्सिलर चाहिँ एउटा प्यारिस काउन्सिल सानो काउन्सिल हुन्छ जसमा चाहिँ 2000 3000 जनसङ्ख्या हुन्छ। त्यसको एउटा क्षेत्र यहाँ वार्ड भन्छ, त्यसको वार्डमा पनि काउन्सिलर हुन्छ। टाउन काउन्सिलरको एउटा क्षेत्र त्यसलाई पनि वार्ड भन्छ, त्यसको पनि काउन्सिलर भन्छ। डिस्ट्रिक्ट काउन्सिलको एउटा क्षेत्र त्यो पनि वार्ड नै हो, त्यहाँबाट पनि काउन्सिलर निर्वाचित हुन्छ। काउन्टी काउन्सिलर जुन चाहिँ जस्तो केन्ट, एउटा इक्जाम्पलको लागि केन्ट चाहिँ एउटा काउन्टी हो। केन्टभित्र चाहिँ 12वटा डिस्ट्रिक्ट छ।
अनि डार्टफोर्डभित्र चाहिँ 7वटा प्यारिस काउन्सिल र एउटा टाउन काउन्सिल छ। त्यो हरेक काउन्सिलभित्र एउटा जुन क्षेत्र हुन्छ त्यो क्षेत्रलाई वार्ड भन्छ, चाहे त्यो काउन्टी काउन्सिल होस् अथवा डिस्ट्रिक्ट काउन्सिल होस् अथवा टाउन काउन्सिल होस् अथवा प्यारिस काउन्सिल।
ओके
त्यस कारण काउन्सिलर भनेको टर्म चाहिँ एउटा निर्वाचित जनप्रतिनिधि, एउटा क्षेत्रको जनप्रतिनिधिलाई काउन्सिलर भन्छ। त्यस कारण काउन्सिलरको काम कर्तव्यमा पहिला कुन काउन्टीको त्यो काउन्सिलर काउन्टीको काउन्सिलर हो कि अथवा चाहिँ डिस्ट्रिक्ट काउन्सिलको काउन्सिलर हो केमा पनि भर पर्छ।
ओके
मुख्यतः काउन्सिलरले गर्ने कामलाई चाहिँ चार भागमा विभाजन गर्न सकिन्छ। पहिलो काम भनेको चाहिँ स्थानीय निकायमा समितिहरू, स्थानीय निकायमा डिफ्रेन्ट स्ट्रक्चरहरू हुन्छ, त्यो स्ट्रक्चरमा बसेर स्थानीय निकायको लागि नीतिहरू बनाउने एउटा काम हुन्छ।
हजुर हजुर
जस्तो चाहिँ प्लानिङको लागि अथवा इन्भाइरोमेन्टको लागि अथवा स्कुलको लागि अथवा हाइवेजको लागि, स्थानीय डेभलपमेन्टको लागि नीतिगत निर्णयहरू गर्ने एउटा काम हुन्छ।
हजुर हजुर
त्यो चाहिँ डिफ्रेन्ट समितिहरू मार्फत, डिफ्रेन्ट स्ट्रक्चरहरू मार्फत गरिन्छ।
हजुर
अनि दोस्रो कुरा चाहिँ जनताका समस्याहरू, डे टु डे समस्याहरू आउँछन्। जस्तो कि अब कोही मान्छेले चाहिँ म 2 बेडको घरमा छु, 4 बेडरुमको घर चाहियो, त्यो घर पाइएन, अथवा चाहिँ मेरो चाहिँ लोकल स्विमिङ पुल चाहिँ अव्यवस्थित छ, अथवा पार्कमा चाहिँ सम्बन्धित व्यवस्थाहरू भएन, अथवा स्कुलमा चाहिँ मेरो बच्चाले भर्न पाएन, त्यस्ता कुराहरू, व्यक्तिगत कुराहरू, जनताका समस्याहरू आउँछन्।
हजुर हजुर हजुर
त्यस्ता दोस्रो कुरासँग डिल गर्नुपर्ने हुन्छ।
हजुर
अनि तेस्रो कुरा चाहिँ समन्वयकारी भूमिका, जस्तो विभिन्न सङ्घ संस्थाहरूसँग, यो आफ्नै क्षेत्रका स्कुलहरूसँग, आफ्नै क्षेत्रका चाहिँ विभिन्न निकायहरूसँग समन्वयकारी भूमिका गर्नुपर्ने हुन्छ।
हजुर
अनि चौथो चाहिँ अब त्यो काउन्सिलर भनेको एउटा पार्टीको सदस्य पनि हो।
हजुर
त्यस कारणले पार्टीको सदस्यको रूपमा पार्टीका कुराहरू लागू गर्ने, जस्तो म अहिले विपक्षी दलमा छु मेरो काउन्सिलमा, अनि हामीले चाहिँ हाम्रो काम चाहिँ के हो भने, मेरो काम चाहिँ के हो भने कि टोरिजको काउन्सिल मेजोरिटी छ त्यहाँ, टोरिजको मेजोरिटी भएको कारणले गर्दाखेरि टोरिजलाई एकाउन्टेबल बनाउने, उनीहरूले गरेको काम चाहिँ जवाफदेही बनाउने काम पनि हुन्छ।
हजुर हजुर
छ।
तपाईँ त्यहाँ इलेक्टेड हुँदा, तपाईँ काउन्सिलर हुँदाखेरि नेपाली कम्युनिटीलाई के फरक पार्छ, के फाइदा छ नेपाली कम्युनिटीलाई?
स्पेसिफिकली हामी अब नेपाली कम्युनिटी भन्दा पनि आफ्नो क्षेत्रमा, मेरो क्षेत्रमा बस्ने जुन म जुन ठाउँबाट जनप्रतिनिधि निर्वाचित भएको छु, त्यो ठाउँमा बस्ने सबैजनाको लागि मैले मेरो लागि इक्वल हो, त्यो नेपाली होस् अथवा चाहिँ ब्रिटिस होस्। मेरो क्षेत्रमा चाहिँ एकदमै कम नेपाली छौँ हामी। जस्तो कि म बस्ने जहाँबाट म जनप्रतिनिधि भएको छु त्यसमा चाहिँ झन्डै झन्डै 10-12 घर जति नेपालीहरूको घर होला। मेजोरिटी अराउन्ड 95-90% चाहिँ वाइट ब्रिटिसहरू बस्ने कम्युनिटी हो। त्यस कारणले मैले नेपालीको लागि पार्टिकुलरली गर्ने काम चाहिँ के हुन्छ भने नेपालीहरूका कुनै समस्याहरू आयो भने ती समस्याहरूलाई चाहिँ समाधान गर्नको लागि स्थानीय निकायमा लैजाने। हामीले चाहिँ जस्तो डार्टफोर्ड काउन्सिलमै पनि
ओके, अब तपाईँ के भन्दै हुनुहुन्छ भनेदेखि हामी चाहिँ सबै बराबर देख्छौँ, हामी अब इलेक्टेड भएको कुराखेरि नेपाली, विदेशी अथवा ब्रिटिस नभनिकन सबैको हितको लागि काम गर्ने भन्दै हुनुहुन्छ।
सही कुरा,
एउटा अर्को भनाइ के छ भनेदेखि जति तपाईँहरू काउन्सिलरहरू नेपालीबाट प्रतिनिधित्व गरेर इलेक्टेड हुनुहुन्छ, उहाँहरू काम चाहिँ ब्रिटिसको लागि गर्ने, मान सम्मान चाहिँ नेपाली कम्युनिटीबाट खोज्ने भन्ने खालको भनाइ छ। के भन्नुहुन्छ यसमा तपाईँ?
एकदम सही कुरा हो त्यो। यहाँ के छ भने मैले देखेको जस्तो मेरो क्षेत्रमा म काम गर्दाखेरि ब्रिटिसहरूले चाहिँ कुनै पनि काउन्सिलरलाई मान सम्मान गरेको अथवा त्यहाँको चाहिँ मेयरलाई बोलाएर मान सम्मान गरेको अथवा चाहिँ त्यहाँ काउन्सिलभित्रै पनि अब कुनै चाहिँ एकदमै कार्यक्रम हुँदाखेरि चाहिँ काउन्सिलरलाई छुट्टै मान सम्मान गरेको त्यो परम्परा छैन यहाँ। एकदम सही कुरा हो तपाईँले भनेको कुरा चाहिँ म मान्छु। जस्तो म नेपाली काउन्सिल, नेपाली मूलको एउटा मान्छे यहाँ आएर काउन्सिलर भएँ। काउन्सिलर भइसकेपछि मलाई नेपालीहरूले गर्ने जुन मान सम्मान, मैले जुन पाउने त्यो मान सम्मान छ त्यो हाम्रो नेपालीको ट्रेडिसनकै कारणले, परम्पराकै कारणले बढी मान सम्मान पाउने देखिन्छ।
मैले भन्न खोजेको के भन्दाखेरि तपाईँलाई जुन कम्युनिटीले रेस्पेक्ट गर्छ, तपाईँलाई एउटा मान सम्मान गर्छ र तपाईँबाट केही होप गर्छ भनौँ न, केही गरिदियोस् अथवा हाम्रो काउन्सिलर छ भन्ने त्यो खालको फिल गर्छ भनेदेखि तपाईँले ब्रिटिस र नेपाली बराबर हुन् भनेर तपाईँले चाहिँ त्यो सिद्धान्त लागू गरेर नेपालीहरूको हकहितको लागि छुट्टै काम गर्न मिल्दैन भन्ने खालको कुरा जुन गर्नुभयो नि त्यो मिल्छ?
होइन, यसो नेपालीहरूको हकहितको लागि भन्दा पनि जस्तो म नेपाली विभिन्न सङ्घ संस्थाहरूमा आबद्ध छु। फर इक्जाम्पल कि डार्टफोर्डमा हाम्रो डार्टफोर्ड नेप्लिज कम्युनिटी छ। डार्टफोर्ड नेप्लिज कम्युनिटीमा बसेर म डार्टफोर्ड बरो काउन्सिलको काउन्सिलर पनि हो, प्लस डार्टफोर्ड नेप्लिज कम्युनिटीको मेम्बर पनि हो। त्यस कारणले जस्तो कि डार्टफोर्ड बरो काउन्सिलले डार्टफोर्ड नेप्लिज कम्युनिटीलाई फन्डिङ गर्ने कुरामा होइन, अथवा चाहिँ डार्टफोर्डमा नेपाली कम्युनिटीको लागि हक हितमा चलाउने कार्यक्रमहरूमा हामीले चाहिँ इन्फ्लुएन्स गर्ने कुरामा चाहिँ हाम्रो भूमिका हुन्छ। तर समस्याहरू समाधान गर्ने कुराको लागि अथवा नीति नियम बनाउने कुराको लागि चाहिँ सबैजना समानै हो। तर अब as a member of Nepalese community जस्तो कसैले मलाई चाहिँ केही कुराको बारेमा कुरा गर्न चाह्यो भने डार्टफोर्डमा बस्ने नेपाली समुदायले मसँग जतिखेर पनि कुरा गर्न सक्ने भयो।
एकदम थोरै नेपालीहरूले चाहिँ यहाँको काउन्सिलमा प्रतिनिधित्व गर्नुहुन्छ, त देशकै प्रतिनिधित्व गर्नुहुन्छ।
सही हो।
त्यो भन्दाखेरि तपाईँहरूले जुन प्रतिनिधित्व गरिराख्नु भएको छ, जुन रिप्रेजेन्टेटिभ तपाईँ नेपाली कम्युनिटी नेपालको गरिराख्नु भएको छ, यसलाई चाहिँ दुई देश बिचको जुन सम्बन्ध छ यसमा प्रयोग किन नगर्ने? यहाँको नीति निर्माण कार्यहरूमा तपाईँको तर्फबाट राष्ट्रिय लेभलमा किन पहल नगर्ने, अथवा तपाईँले के खालको पहलहरू गरिराख्नु भएको छ?
तपाईँले भनेको त्यो सन्दर्भमा चाहिँ एज अ काउन्सिलर, नेप्लिज मूलको काउन्सिलर भएको कारणले गर्दाखेरि चाहिँ केही कुराहरू गर्न सकिन्छ। जस्तो चाहिँ अब हामीले नेपाल एनआरएनको कार्यक्रमहरू गर्दाखेरि अथवा चाहिँ कुनै पनि जस्तो अब देश टु देशको कनेक्सन भनेको चाहिँ राजदूतावासबाट हुने भएको कारणले गर्दाखेरि राजदूतावासमा चाहिँ हामीले बोलाएर सरसल्लाह गर्दाखेरि हामीले राय सल्लाह दिने कुराहरू अथवा चाहिँ नेपाल र ब्रिटेनको सम्बन्ध समुदूर हुने कुरामा चाहिँ हाम्रो व्यक्तिगत भूमिका भन्दा पनि राजदूतावास मार्फतको भूमिका हुन्छ।
नेपालमा जे जस्तो अब अप्ठ्याराहरू पर्छन् त्यसमा अब एउटा नेपालीको नाताले अभियसली सहयोग त रहन्छ नै। त्यो बाहेक अब आउने दिनहरूमा म काउन्सिलर रहँदा रहँदै नेपाली कम्युनिटीको लागि अथवा नेपालको लागि यो चाहिँ गर्न सक्छु भन्ने कुनै तपाईँको योजनाहरू छ?
मेरो त्यस्तो खास योजना छैन, किनभने स्थानीय निकायमा बस्ने काउन्सिलरहरूको आफ्नै लिमिटेसन्सहरू हुन्छन्। जस्तो चाहिँ हामी काउन्सिलरहरूको हातमा प्रत्यक्ष रूपमा बजेट को कुनै सुविधा हुँदैन, बजेट खेलाउने त्यस्तो सुविधा हुँदैन, त्यो चाहिँ काउन्सिल मार्फतै जानुपर्छ। त्यस कारणले गर्दाखेरि काउन्सिल टु काउन्सिल गर्ने कुराहरू चाहिँ निकै लिमिटेड हुन्छ, निकै सीमित हुन्छ। एज अ काउन्सिलरको रूपमा चाहिँ गर्ने कुराहरू हामीले गर्ने भनेको चाहिँ जस्तो के हुनसक्छ भने जस्तो डार्टफोर्ड काउन्सिल र नेपालको कुनै नगरपालिकाको बिचमा समन्वय स्थापना गर्ने, अनि चाहिँ यहाँको स्कुल र युनिभर्सिटीहरू अथवा नेपालको कुनै स्कुल र युनिभर्सिटीहरूसँग चाहिँ समन्वय स्थापना गरेर लिङ्क गर्ने, नेटवर्किङ गर्ने, नलेज सेयरिङ गर्ने, त्यस्ता कुराहरू चाहिँ काउन्सिलको लेभलबाट हुने हुन्छन्। किनभने एउटा देश र अर्को देशको भूमिका चाहिँ मतलब जुन सम्बन्ध हुन्छ त्यो सम्बन्ध चाहिँ फरेन मिनिस्ट्री मार्फतै धेरै हुने भएको कारणले गर्दाखेरि राष्ट्रिय स्तरमा हुने भएको कारणले त्यो चाहिँ अलिकति अप्ठ्यारो छ डाइरेक्ट गर्ने कुरा गर्दा चाहिँ काउन्सिलको तर्फबाट।
त्यो चाहिँ उहाँले हेर्नुपर्छ भन्ने हालै मात्रै स्वानलीमा एउटा काउन्सिलको एउटा न्युजहरू बाहिर आयो, त्यहाँको मेयर जो नेपाली मूलको हुनुहुन्थ्यो उहाँले चाहिँ मलाई डिस्क्रिमिनेसन भयो यहाँ यो भन्ने र उहाँले राजीनामा गर्नुभयो त्यहाँ। त्यस्तो खालको पनि हुँदो रहेछ यहाँको काउन्सिलरमा। के लाग्छ तपाईँले, कस्तो फिल गर्नुभएको छ तपाईँको आफ्नो काउन्सिलमा?
मेरो विचारमा अहिलेसम्म मैले लेबर पार्टीमा काम गर्दा होस् अथवा चाहिँ डार्टफोर्ड बरो काउन्सिलमा काम गर्दाखेरि चाहिँ त्यस्तो कुनै पनि भेदभावको समस्या, उहाँ कन्जर्भेटिभ हुनुहुन्थ्यो।
उहाँ चाहिँ कन्जर्भेटिभको हुनुहुन्थ्यो खेर होइन? ओके, भनेपछि अलिकति तपाईँले कन्जर्भेटिभमा त्यस्तै हो भन्न खोज्नुभएको हो।
होइन, त्यस्तो होइन, कन्जर्भेटिभमा मलाई थाहा छैन, म चाहिँ कन्जर्भेटिभको सदस्य छैन। तर मलाई चाहिँ जस्तो म एनएचएसमा नेसनल हेल्थ सर्भिसमा अहिले करिब 11 वर्षदेखि काम गर्दैछु, अनि बरो काउन्सिलमा अहिले 2 वर्ष भयो म काउन्सिलर भएको धन्नै, अनि त्यसपछि म लेबर पार्टीको झन् 5-6 वर्षदेखि सदस्य छु। अहिलेसम्म मलाई चाहिँ त्यस्तो भेदभाव भएको अनुभव छैन।
हजुर
त्यस कारणले यदि क्षमता छ भने, मेरो पर्सनल विचारमा चाहिँ यदि क्षमता छ भने अथवा चाहिँ यदि इच्छा शक्ति छ भने र यदि काम गर्न सक्छु भन्ने छ भने त्यस्तो भेदभाव हुनु नपर्ने हो जस्तो लाग्छ मलाई। उहाँलाई त्यो काम गर्न नसक्यो भन्न खोजे होइन, मैले भन्न खोजेको चाहिँ के हो भने यदि आफूले आफ्नो रोल भूमिका पहिचान गरेर समुदायको लागि चाहिँ काम गर्ने हो भने त्यस्तो भेदभाव हुँदैन जस्तो लाग्छ।
हजुर। जस्तो अब पछिल्लो समयमा अब यो ब्रेक्जिटको निकै ठुलो चर्चा छ, अब हङ्गामै जस्तो छ यहाँ, अब के होला कसो होला भन्ने पनि छ।
हो,
अब भर्खर मात्रै बेलायतको पार्लियामेन्टले ब्रेक्जिटको लागि चाहिँ एउटा विधेयक पनि पारित गरिसक्यो। अब यसको भविष्य कस्तो देख्नुहुन्छ?
मलाई त ब्रेक्जिट पछिको बेलायतको भविष्य राम्रो छ जस्तो लाग्छ। विशेष गरी केही कुराहरू
सुरुमा त तपाईँ युरोपियन युनियन छोड्नुहुन्न भन्नेमा क्याम्पेन गर्दै हुनुहुन्थ्यो होइन, अचानक चाहिँ भविष्य राम्रो देख्ने कुरा गर्दै हुनुहुन्छ अहिले।
सही सही हो, किनभने अब अहिले ब्रेक्जिट पछि हामी सबै ब्रेक्जिट हो, किनभने सरकारको अब पार्लियामेन्टमै भोटिङ भइसक्यो होइन।
अनि अब के अरे रेफरेन्डममै सबै ब्रेक्जिटले बहुमत ल्याइसकेपछि अब सरकारकै नीति ब्रेक्जिट भइसकेपछि लेबर पार्टीले पनि अस्ति ब्रेक्जिटलाई नै सपोर्ट गर्ने गरी पार्लियामेन्टमा भोट हाल्यो। त्यस कारणले गर्दाखेरि हामी ब्रेक्जिट, सबै ब्रेक्जिटै हो। पहिला चाहिँ म रहनुपर्छ भन्नेमा थिएँ। अब चाहिँ के हो भने ब्रेक्जिटमा गइसकेपछि भने त्यसका अवसरहरूलाई क्यास गर्ने हो भने बेलायतको भविष्य राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
ब्रेक्जिटकै अब हुने विषयमा नै अलिक कन्फ्युजनहरू छ, यो फुल्ली रूपमा हुन्छ हुँदैन। अब सिङ्गल मार्केटको विषयलाई पनि लेबर पार्टीको छुट्टै खालको धारणा छ। अब यो कहिलेसम्म टुङ्गिन्छ जस्तो लाग्छ तपाईँलाई?
मेरो विचारमा गभर्मेन्टको व्हाइट पेपर जुन आयो र गभर्मेन्टमा चाहिँ पार्लियामेन्टमा जुन मतदान भइसक्यो त्यसले केही कुराहरू क्लियर गरिसक्यो। सिङ्गल मार्केटमा जाने, बेलायतको चाहिँ इमिग्रेसन सम्बन्धी कुराहरू अथवा चाहिँ अरू मेम्बरहरूसँग बेलायतले गर्नु पाउने कुराहरू आइसक्यो। अब यो 2 वर्षसम्म त अन्यल कायमै रहन्छ, किनभने नेगोसिएसनको चरणमा भएको कारणले गर्दाखेरि इयुसँग नेगोसिएसन गर्नु पर्यो।
यति
इयुसँग के कुरामा चाहिँ मतभेद हुन्छ, के कुरामा चाहिँ लिने र दिने गिभ एन्ड टेकको जुन गेम हुन्छ त्यो नभइन्जेलसम्म चाहिँ जुन अन्यल छ त्यो त कायमै हुन्छ।
पुरै सेटलमेन्ट हुनको लागि अरू 2 वर्ष लाग्छ।
2 वर्ष चाहिँ पर्खनुपर्छ।
ब्रेक्जिट पछि अब कम्प्लिटली एक्जिट ब्रेक्जिट भनौँ, अब सदस्यता युरोपियन युनियनको सदस्यबाट बेलायत कम्प्लिटली आउट भइसकेपछि त्यसले नेपाली कम्युनिटी अथवा नेपाललाई, नेपाल र बेलायत बिचको जुन व्यापारिक सम्बन्ध फेरि छुट्टै खालको बन्नुपर्ने हुन्छ, त्यो चाहिँ कस्तो हुनसक्छ अथवा नेपालले बेलायतसँग कस्तो खालको सम्झौता गर्दा अथवा यो जुन खालको मुद्दा छ यसलाई चाहिँ कसरी डिल गर्दाखेरि राम्रो हुन्छ जस्तो लाग्छ?
ब्रेक्जिट is ब्रेक्जिट. जस्तो पहिलो क्वेसनमा चाहिँ नेपालीहरूको अवस्था हेर्ने हो भने मैले राम्रो देखेको छु, किनभने अधिकांश नेपालीहरू यहाँ काम गर्ने नेपालीहरू चाहिँ मेनियल जब, लो पेड जबमा काम गर्छन्। युरोपियन युनियनबाट आउने मान्छेहरूको कारण यहाँ चाहिँ सस्तो लेबर, चिप लेबरको उपलब्धता थियो। त्यसले गर्दाखेरि जस्तो मेनियल काम गर्ने नेपालीहरूले चाहिँ सस्तोमा काम गर्नुपर्ने थियो। त्यस कारणले गर्दाखेरि कम्पिटेटिभ मार्केटमा त्यो सप्लाई कम हुँदाखेरि, युरोपियन युनियनबाट आउने मान्छे कम हुँदाखेरि चाहिँ मार्केटमा चाहिँ सप्लाई कम हुन्छ अनि त्यसपछि त्यसको चाहिँ लेबरको भ्यालु चाहिँ बढ्ने देख्छु म। त्यस कारणले गर्दाखेरि चिप लेबरको इन हुन्छ र सबैको एउटा आम्दानीको तह चाहिँ, आम्दानीको स्तर चाहिँ बढ्छ जस्तो लाग्छ मलाई इमिग्रेन्ट कम्युनिटीको कुरा गर्दाखेरि।
अब ओके, बेलायतमा बस्ने जो नेपालीहरू छन् उनीहरूलाई चाहिँ एउटा इन्कम चाहिँ अलिकति बढी हुने सम्भावना एउटा
त्यो चाहिँ त्यो जस्तो लाग्छ। दोस्रो कुरा चाहिँ युरोपियन युनियनबाट मान्छेहरू आउन स्टप भइसकेपछि बेलायती सरकारले चाहिँ पोइन्ट बेस सिस्टम इन्ट्रोड्युस गर्ने कुरा गरेको छ। त्यसले गर्दाखेरि पनि नेपालबाट अब फ्युचरमा स्किल्ड मान्छेहरू जो चाहिँ यहाँ बेलायतमा आउन सक्ने लेभलका जस्तो चाहिँ केही टेक्निकल विषयका मान्छेहरू हुन्छन्, त्यो आउन सक्ने सम्भावना अहिले चाहिँ बिचमा बन्द भएको थियो, कम्प्लिटली बन्द छ जस्तै छ।
अहिले त अब कम्प्लिटली बन्द जस्तै छ।
अब त्यो सम्भावना छ जस्तो लाग्छ मलाई,
त्यो चाहिँ बेलायत आउने बाटो चाहिँ खोल्ने सम्भावना देख्नुहुन्छ तपाईँ हुन्छ।
खोल्ने सम्भावना देख्छु। युरोपबाट बन्द भइसकेपछि बेलायतमा मान्छे चाहिन्छ। जस्तो म एक्जाम्पल दिन्छु, नेसनल हेल्थ सर्भिसमै अहिले नर्सेसहरूको सर्टेज छ। अब हामीले हस्पिटलबाट स्पेन, पोर्चुगल, इटलीबाट मान्छे ल्याउनु पर्ने स्थिति थियो। विज्ञापन गरेर त्यहीँ गएर एडभर्टिजमेन्ट गरेर तब त्यहाँबाट आउने मान्छे र नेपालबाट आउने मान्छेहरूको उस्तै उस्तै अवस्था हुने भइसकेपछि नेपालीहरूले पनि यो लेबर मार्केटमा चाहिँ एक्सेस पाउँछन् जो कम्पिटेन्ट मान्छे छन् जस्तो लाग्छ। त्यो चाहिँ एक किसिमको एडभान्टेज भयो। अब अर्को कुरा चाहिँ अब देश टु देशको सम्बन्धको कुरा जुन अब ट्रेड अथवा चाहिँ बिजनेस डिलका कुराहरू छन्, त्यो कुरा चाहिँ अब अलिकति केही समय पर्खनु पर्ने स्थिति छ। सबैभन्दा पहिला चाहिँ बेलायतबाट आउट, के अरे युबाट आउट हुनु पर्यो।
बेलायत चाहिँ
युबाट आउट भइसकेपछिको कन्टेक्स्टमा चाहिँ त्यति धेरै ठुलो असर पर्छ जस्तो मलाई लाग्दैन। जुन अहिलेको स्थिति छ त्यसले नेपाल जस्तो सानो देशलाई चाहिँ त्यति धेरै असर पर्दैन, किनभने यिनीहरूको फरेन पोलिसी त आखिर नेपाललाई हेर्ने फरेन पोलिसी त बेलायती फरेन पोलिसी हो, त्यो युको फरेन पोलिसी होइन। त्यस कारणले गर्दाखेरि त्यसले त्यति ठुलो अन्तर पार्छ जस्तो मलाई लाग्दैन।
तपाईँ अर्को गैर आवासीय नेपाली सङ्घ युकेको एडभाइजर पनि हुनुहुन्छ, बेलायतको विभिन्न कम्युनिटीको एक्टिभिटीहरूलाई नजिकबाट केलाएर हेर्नुभएको छ, कसरी मूल्याङ्कन गर्नुभएको छ यहाँका सङ्घ संस्थाहरूको गतिविधिलाई?
हजुर, मैले धेरैजसो सङ्घ संस्थाहरू चाहिँ बेलायतमा जति पनि नेपाली मूलका नेपालीहरूले अथवा नेपालीहरूको सङ्घ संस्थाहरू छ, ती धेरैजसो सङ्घ संस्थाहरूलाई चाहिँ मैले एउटा प्रचार प्रसारको लागि गठन गरिएका अथवा चाहिँ नि नाम र पदको लागि गठन गरिएका भन्ने चाहन्छु म। किनभने धेरैजसो सङ्घ संस्थाहरू केवल नामकै लागि, केवल पदकै लागि, काम चाहिँ निकै थोरै हुने, सङ्घ संस्थाको तुलनामा नेपाली सङ्घ संस्थाहरूले गर्ने काम चाहिँ निकै थोरै छ। त्यस कारणले गर्दाखेरि खासै धेरै ठुलो नेपाली सङ्घ संस्थाहरूले बेलायती नेपालीहरू बिचमा त्यति धेरै इम्प्याक्ट गर्न सकेको अथवा त्यति धेरै योगदान गर्न सकेको छ जस्तो मलाई लाग्दैन।
बेलायतका सङ्घ संस्थाहरूले जस्तो थुप्रै गतिविधिहरू गरिरहेछन्, च्यारिटीहरू आफ्नो स्कुल बनाउनुदेखि लिएर भूकम्प पीडितको बेला काम गर्नेदेखि लिएर हरेक इन्डिभिजुअलदेखि हरेक सङ्घ संस्थाहरूले नेपालप्रति के गरे अवस्था छ। तपाईँले यसलाई भन्दै हुन्छ कि प्रचारमुखी भयो भनेर अलिकति सङ्घ संस्थाहरूप्रति गरेको टिप्पणी अन्यायपूर्ण भयो कि?
होइन, मैले आफ्नो मेरो व्यक्तिगत विचार हो। मैले भने नि धेरै जसो सङ्घ संस्थाहरू, केही सङ्घ संस्थाहरू जेन्युनली लागेका पनि छन्। मेरो अर्को विचार चाहिँ के भने नेपाललाई सहयोग गर्नको लागि, नेपाललाई स्कुलमा सहयोग गर्नको लागि अथवा भूकम्पको बेलाको सहयोग गर्नको लागि कुनै पनि सङ्घ संस्थासँग आबद्ध हुनु जरुरी छैन। जस्तो मैले नेपालमा लाइब्रेरी बनाउनको लागि म आफैले पैसा उठाएको छु, व्यक्तिगत तौर गर्न सकिन्छ,
त्यो त व्यक्तिगत तौरबाट भयो, संस्थागत रूपमा एक भएर संस्था अथवा ग्रुपमा संस्थागत रूपमा देशको लागि के गर्छु भन्दाखेरि के समस्या भयो?
समस्या छैन। मैले भने समस्या छैन, गर्नुपर्छ, तर गरेका छैनन् भन्ने मेरो गुनासो हो। धेरै जसो जुन जस्तो 300-350 जुन संस्थाहरू छन् नेपालमा, नेपालीहरूको सङ्घ संस्थाहरू 300-350 छन् भनिन्छ यहाँ, त्यो 300-350 संस्थाहरूको तुलनामा जति योगदान हुनुपर्ने हो त्यो भएको छैन भन्न खोजेको मैले।
हजुर हजुर, के गर्न सकिन्थ्यो त्यसमा स्थिति होइन?
के गर्न सकिन्छ भने सबैभन्दा पहिलो कुरा चाहिँ धेरै संस्थाहरूको आवश्यकता नै छैन। धेरै जस्तो अब मेरै तनहुँको कुरा गर्ने हो भने तनहुँकै नाममा चाहिँ केही सङ्घ संस्थाहरू छन्। ती सङ्घ संस्थाहरूको धेरै जसो काम चाहिँ पार्टी मनाउने, नयाँ वर्ष मनाउने अथवा चाहिँ कुनै चाडपर्वहरू मनाउने, भेटघाट गर्ने जस्ता कामहरूमा सीमित छन्।
हजुर,
अनि ती धेरै सङ्घ संस्थाका धेरै पदाधिकारीहरू
यो त सीमित भन्दा यो त सकारात्मक पक्ष भयो नि। आफ्नो कल्चर, आफ्नो चाडपर्व विदेशमा मनाउने, आफ्ना जुन सन्ततिहरू छन् उनीहरूलाई आफ्नो कल्चरहरू सिकाउने, यो पनि त एउटा देशको लागि नेपालको जुन खालको हाम्रो परम्पराहरू छ त्यसलाई कन्टिन्युटी दिने कुराहरूमा त महत्त्वपूर्ण काम हो नि।
एकदम राम्रो कुरा हो त्यो,
तपाईँले चाहिँ खालि मनोरञ्जन मात्रै गर्न खोज्यो भने त मिलेन।
होइन एकदम राम्रो कुरा हो त्यो। मैले त्योभन्दा पनि बढी काम गर्नुपर्छ भनेको। जस्तो हामीले तनहुँमा वासीहरूले चाहिँ जुन सङ्घ संस्था छ त्यसले चाहिँ अझै पनि हामीले जति गर्नु सक्ने तनहुँको लागि गर्नु सकेका छैन भन्न खोजेको मैले। त्यो त राम्रो कुरा हो, तपाईँले भनेको सही कुरा हो, राम्रो कुरा हो, त्यो पनि गर्नुपर्छ। तर त्योभन्दा पनि हाम्रो आफ्नो चाहिँ ठाउँको लागि, आफ्नो देशको लागि नेपाली सङ्घ संस्थाहरूले जति चाहिँ गर्नुपर्ने थियो त्यो सङ्घ संस्थाको तुलनामा चाहिँ त्यति भएको छैन। हामी चाहिँ प्रचारमुखीमा धेरै केन्द्रित छौँ, काममुखी भन्दा पनि।
हजुर,
नेपालमा भएका धेरै, के अरे बेलायतमा भएका धेरै जसो नेपाली सङ्घ संस्थाहरू चाहिँ
तपाईँहरूले सङ्घ संस्था धेरै भएर समस्या भन्नुभयो कि सङ्घ संस्थाले कामै गरेन भन्न खोज्नुभयो?
दुइटै समस्या हो। सङ्घ संस्था धेरै पनि समस्या हो, किनभने एउटै मान्छे 4-5 वटा सङ्घ संस्थामा बस्ने होइन, कुनै ठाउँमा अध्यक्ष छ, कुनै ठाउँमा सचिव छ।
ठिकै छ नि, उसले 5 ठाउँमा गएर योगदान गरिरहेको हुन्छ, त्यसले के फरक पार्छ?
चाहिँ काम गर्नु पऱ्यो नि त। काम नगरिकन तपाईँले चाहिँ पदको लागि मात्रै फलानु ठाउँमा सल्लाहकार, अर्को संस्थामा चाहिँ सभापति, अर्को संस्थामा सदस्य भन्नुभन्दा एउटा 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 संस्थामा काम गर्ने, फोकस्ड भएर काम गर्ने, धेरै काम गर्ने।
तपाईँ आफै आधी दर्जन सङ्घ संस्थामा सल्लाहकार आबद्ध हुनुहुन्छ होइन?
म छैन दिएका, म नेपाली सङ्घ संस्थाहरूमा सबैभन्दा कम आबद्ध भएको मान्छे चाहिँ म होला। नेपाली संस्थासँग, कुनै पनि सङ्घ संस्थासँग त्यसरी एक्टिभली म चाहिँ काउन्सिलर, मेरो आफ्नै फुल टाइम जागिर, काउन्सिलरको जागिर अनि लेखपढ गर्ने, पढाउने कामभन्दा बाहेक म चाहिँ धेरै सङ्घ संस्थासँग आबद्ध हुन नसकेको कारणले गर्दाखेरि मेरो वास्तवमा तुलनात्मक रूपमा नेपाली सङ्घ संस्थासँगको आबद्धता चाहिँ निकै कम छ।
के सल्लाह दिनुहुन्छ यहाँका सङ्घ संस्थाहरूलाई, कसरी अगाडि बढ्दा राम्रो होला?
I think मेरो विचारमा चाहिँ यहाँका सङ्घ संस्थाहरूले, जति पनि नेपालीहरूको सङ्घ संस्थाहरू छन् ती नेपालीहरूको सङ्घ संस्थाहरूले चाहिँ हरेक वर्ष आफ्नो कार्यक्रम बनाउनु पर्यो, के काम गर्न सकिन्छ भनेर वार्षिक प्लान बनाउनु पर्यो, कार्यक्रम बनाउनु पर्यो।
वार्षिक प्लान बनाउनु,
अनि त्यो कार्यक्रम बनाउँदाखेरि चाहिँ को मान्छेलाई लाभान्वित गर्ने, कति चाहिँ हामीले पैसा उठाउन सकिन्छ अथवा कति आर्थिक सहयोग गर्न सकिन्छ। पैसा र आर्थिक सहयोगको कुरा मात्रै पनि होइन, कसै कुनै सङ्घ संस्थाले स्किल ट्रान्सफर गर्न सक्छ होला। जस्तो के अरे नर्सिङ एसोसिएसनले चाहिँ बेला नेपालमा गएर डिफ्रेन्ट किसिमका तालिमहरू चलाउन सक्छ होला। अनि जुन सङ्घ संस्था जे कामको लागि गठन भएको छ त्यो चाहिँ खास ठोस काम गर्नु पर्यो, ठोस कामको लागि कार्ययोजना बनाउनु पर्यो, त्यो अनुसार काम गर्नु पर्यो। र नेपाली पक्ष, नेपालमा बस्ने नेपालीहरूलाई अथवा यहीँ बस्ने नेपालीहरूलाई पनि कसरी चाहिँ सकेभन्दा बढी सुविधा दिन सकिन्छ अथवा चाहिँ सकेभन्दा बढी उनीहरूको हकहितको लागि काम गर्न सकिन्छ भन्ने कुरामा चाहिँ फोकस हुनु पर्यो। धेरै जसो सङ्घ संस्थाहरूका कामहरू चाहिँ त्यस्तो सन्तोषजनक देखेको छैन मैले,
त्यसमा बढी प्रचारमुखी भयो, यसलाई चाहिँ अलिकति काम गरेर देखाउनु पर्यो भन्ने तपाईँ धारणा।
प्रचारमुखी छन् धेरै। एकदम सही कुरा।
एउटा नेपाली समुदायको प्रतिनिधित्व गर्दै काउन्सिलर पनि हुनुहुन्छ, तपाईँलाई सारा नेपालीहरू एउटा एमपी भएको पनि हेर्न चाहन्छन्। अब आगामी दिन तपाईँको राजनीति भविष्य कस्तो देख्नुहुन्छ?
अब राजनीति, जबसम्म राजनीति गर्ने सोख रहन्छ अथवा इच्छा रहन्छ त्यो बेलासम्म राजनीति गर्दै जाने होइन। अनि त्यसपछि अब थप कुराहरू भनेको चाहिँ आफ्नो रुचि, त्यो बेलाको अवस्था, आफ्नो चाहिँ कामको अवस्था। अहिलेको मेरो कन्टेक्समा भन्ने हो भने मेरो मात्रै होइन, अधिकांश नेपालीको कन्टेक्समा भन्ने हो भने काम छोडेर पूर्णकालीन राजनीति गर्ने स्थिति चाहिँ धेरैको असम्भव छ।
हजुर,
त्यस कारणले गर्दाखेरि काम गर्दा गर्दै आफ्नो क्षमता, आफ्नो दक्षता जसरी व्यक्त गर्ने।
तपाईँ अब त्यति अब काउन्सिलर भयो ल ठिकै छ भन्ने मात्रै हुनुहुन्छ कि अब म अलि योभन्दा माथि बढ्छु, अगाडि जान्छु भन्ने पनि छ?
अहिलेसम्म चाहिँ म काउन्सिलरकै रूपमा काम गर्दैछु होइन। अझै 2 वर्ष मेरो कार्यकाल बाँकी नै छ, 2 वर्षसम्म काम गरौँ, त्यसपछि 2 वर्षको कार्यकालको अन्त्यमा अनि काउन्सिलरमै कन्टिन्यू गर्ने अथवा चाहिँ अब आफ्नो इच्छाको कुरा हो, सबैभन्दा मुख्य कुरा चाहिँ रुचिको कुरा हो।
पहिले त तपाईँ एमपीसम्म पुग्ने भनेदेखि त पहिला जागिर छोडेर फुल टाइम राजनीतिमा आउनु पऱ्यो होइन?
जागिर छोड्नुपर्छ भन्ने छैन, एमपी हुनुभन्दा अगाडि जागिर छोड्नु पनि, क्यान्डिडेट हुनुभन्दा अगाडि जागिर छोड्नु पनि मिल्छ। तर त्यसको लागि चाहिँ आफ्नो मेन कुरा चाहिँ आफ्नो पारिवारिक अवस्था, आर्थिक अवस्था आदि धेरै कुराहरू चाहिँ विचार गर्नुपर्ने हुन्छ र त्यो बेलामा जस्तो अवस्था आउँछ त्यसै अनुसार डिसिसन गर्नुपर्छ।
नेपाली कम्युनिटी जो यहाँ छ बेलायतमा सेटल भइसकेको अहिले जो नेपालीहरू छन् उनीहरू यहाँको मेन स्ट्रिमको पोलिटिक्समा आउनको लागि चाहिँ आउनेहरूको लागि भविष्य कस्तो छ, कसरी आउन सकिन्छ, जुन नयाँ नयाँ जेनेरेसन छ नि त्यसलाई के भन्न चाहनुहुन्छ तपाईँ बेलायतको पोलिटिक्समा आउने विषयमा?
सबैभन्दा पहिला त राजनीति गर्ने भन्ने कुरा चाहिँ आफ्नो आदर्श, सिद्धान्त र विचार जुन पार्टीसँग आबद्ध हुँदाखेरि हुन्छ त्यो विचार मिल्ने, आफ्नो सिद्धान्त र आदर्श मिल्ने पार्टीको सदस्य बन्नु पर्यो सबैभन्दा पहिला राजनीति गर्नको लागि। अनि त्यसपछि त्यो गरिसकेपछि अनि त्यही अनुसार त्यो पार्टीभित्र चाहिँ आफूलाई सक्रिय राख्नु पर्यो मेम्बरको हिसाबले, सदस्यको हिसाबले। अनि त्यो पार्टीभित्र यदि आफू राजनीतिमै रमाउन चाहने हो भने, राजनीतिलाई नै आफ्नो एउटा गन्तव्य बनाउने हो भने चाहिँ त्यही अनुसारको आफूले सक्रियता देखाउनु पर्यो, काम गर्नु पर्यो। मेरो विचारमा बेलायतमा नेपालमा भन्दा चाहिँ राजनीति गर्न सजिलो पनि छ, इन अ वे कि यहाँ गुटको अथवा नेताको चाकरी गर्नुपर्ने स्थिति छैन, गुट उपगुटको उसमा बस्नुपर्ने स्थिति छैन। तर असजिलो पनि छ किनभने यहाँ चाहिँ कामै गर्नुपर्छ, कामै इन अ वे कि जस्तो अब चाहे चाहिँ काउन्सिलर होस् अथवा आज चाहिँ पदमा बसिसकेपछि चाहिँ आफ्नो जे भूमिका छ त्यो भूमिका चाहिँ इमान्दारीपूर्वक निभाउनुपर्छ। त्यसको आधारमा मात्रै आफ्नो एउटा राजनैतिक गन्तव्यको निर्धारण हुन्छ। त्यस कारणले गर्दाखेरि पहिला चाहिँ सदस्य बन्नु पर्यो, त्यसपछि अनि चाहिँ आफू आबद्ध भएको पार्टीसँग सक्रियका साथ लाग्नु पर्यो, त्यसपछि चाहिँ यहाँ एमपी बन्न अथवा काउन्सिलर बन्नको लागि नेपालीहरूको लागि मात्रै होइन, सम्पूर्ण मान्छेहरूको लागि उत्तिकै अवसर छ। त्यो पनि एउटा गन्तव्य हुनसक्छ।
हवस् त, तपाईँको समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। Thank you very much.